ब्लग च्यानलमा आज चाहिँ हामी कहाँ जाँदैछौँ रे छोरी भनिदेऊ त यता। हामी कहाँ जाँदैछौँ रे? हामी नुवाकोट जाँदैछौँ। फाइनल्ली हामी चाहिँ दुपचेश्वर महादेव मन्दिर आइपुग्यौँ है।
फर्किँदा झोलीबाट फर्किनु दाइ, फर्किँदा झोलीबाट फर्किँदा फोटो खिच्नु पाइन्छ।
गाईबाट पत्ता लगाएको भन्ने हो होइन, गाईले दुध चढाएर गाईको दुधबाट पत्ता लगाएको।
हजुर हेलो, आज चाहिँ हाम्रो
दाइले स्कुटी चाबी बोक्यो कि भिन्न
welcome मेरो सबैजनालाई स्वागत छ विजय 28 ब्लग च्यानलमा। आज चाहिँ हामी कहाँ जाँदैछौँ रे छोरी भनिदेऊ त यता। हामी कहाँ जाँदैछौँ रे? हामी नुवाकोट जाँदैछौँ दुपचेश्वर महादेवको दर्शन गर्न आज चाहिँ। अब हामी रेडी भइसक्यौँ होइन। मेरो त ए चप्पल ए नाइ यो बोकै यो झोला। हामी तल जाउँ पहिला होइन। अब भिडियो चाहिँ अब सायद टोखाबाट सुरु हुन्छ, किनभने अहिले यहाँ बाहिर धेरै हुस्सु लागेको छ, त्यही भएर हामी चाहिँ
ल्याउनुपर्छ।
एटिएम किन बोक्नु?
ए बोकौँ बोकौँ पैसा चाहिन्छ यार।
हुँदैन, क्युआर हुँदैन, त्यो भिना त झोलीमा
अनि हाम्रो चाहिँ यहाँ स्कुटी, हामी चाहिँ अब तिनवटा स्कुटीमा जाँदैछौँ होइन। त्यो मेरो ऊ निकालिदिनु न ट्याक्क लाएर। हामी एउटा यहाँ छ अनि एउटा दाइको चाहिँ बाहिर हो क्या स्कुटी,
जुत्ता खोइ लाएको?
मेरो त यहाँ छ नि।
क्युआर भइहाल्छ नि, हुँदैन।
अब चाहिँ म चाहिँ अब यहाँ जुत्ता लाउनु पऱ्यो। मैले चाहिँ हिजो डिक्कीमा राखेर चप्पल लाएर आएको थिएँ, एउटा डिक्की खोलौँ।
मन्दिर जाने बेला जुत्ता लाउनु पर्छ
ट्याक्क लाएर होइन, पन्जा पनि झिकौँ, पन्जा पनि चाहिन्छ, हात छिराउँछ नि त बिहान बिहानै। ट्याक्क लाएर टिको लाउँ। धन्यवाद।
है, मान्छे धन्य देखेँ मैले।
सबै कालो भएर नदेखा होला। यो मेरो मोजा चाहिँ कहाँ फालौँ?
यो खतरा हाल्नु कि के हो?
यो मेरो अर्को मोजा चाहिँ यहाँभित्र राखेर जाउँ होइन। अब म पहिला जुत्ता लाउँछु। जुत्ता लाउनु पऱ्यो नि होइन।
त्यो प्लास्टिक चाहिँ डिक्कीमै हाल्नु ल, अनि मोजा फुकाइदिएर हिँड्नु।
मोजा त्यहाँ हालिसकेँ मैले। ल झिक्नु झिक्नु, उयो यो यो लाएको झिक्नु।
यो त झिक्ने घुमाउनु ठाउँ देखिन मैले त, कहाँ घुमाउँछ?
उयो रेनकोट नै हालौँ न दाइ,
ला मेरो एउटा कहाँ गयो त? भित्रै छिर्यो,
त्यहीँभित्र हाल्नु के अरे।
आउँदाखेरि छिरेछ कि
नआउनु, रेनकोट पनि हालिहाल्नु खुलेर।
ए अँ
उयो झोला नि सेल्फी स्टिक।
रेनकोट पनि त्यो झोला पनि हालौँ, सेल्फी स्टिकहरू। छिर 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 छिर। ल finally we are ready. अब चाहिँ हामी अब टोखाबाट मात्रै भिडियो गरौँ होला है। अब यहाँ चाहिँ बाहिर त अब हुस्सु लागेको छ। फाइनल्ली हामी चाहिँ दुपचेश्वर महादेव मन्दिर आइपुग्यौँ है।
फर्किँदा झोलीबाट फर्किनु दाइ, फर्किँदा झोलीबाट फर्किँदा फोटो खिच्नु पाइन्छ नि बरु,
दुपचेश्वर महादेव मन्दिर आइपुग्यौँ।
हुँदैन?
अब चाहिँ हामी मन्दिरतर्फ लाग्दैछौँ।
हुन्छ हुन्छ,
बाटाको भ्लग चाहिँ गरिएन, किनभने बाटो पनि त्यस्तै रहेछ, अलिकति क्यामेरा अगाडि अड्काउनलाई अलिक अप्ठ्यारो भयो, त्यही भएर अब चाहिँ हामी मन्दिरतर्फ लाग्दैछौँ।
ल जाउँ यताबाट जाउँ।
हाम्रो टोली कता हो है? हाम्रो टोली यता। अब यहाँ अब यो खोला पार गरेर जानुपर्ने छ। अनि यहाँ झोलुङ्गे पुल पनि छ, तर हामी फर्किने बेला चाहिँ झोलुङ्गे पुलबाट फर्किन्छौँ, तर अहिले चाहिँ हामी खोलेबाट जाँदैछौँ। खोला पनि एकदम सङ्लो छ, हेर्दाखेरि नि पौडी खेलौँ खेलौँ लाग्ने, तर खेल्न चाहिँ आउँदैन। अब यहाँ दाइ यहाँ पानी खेल्दै हुनुहुन्छ, यहाँ यो फोटो खिच्ने कार्यक्रम भइरहेछ यतापट्टि। ल अब चाहिँ हामी यहाँ खोला पार गर्दैछौँ। पानी चाहिँ एकदम सङ्लो छ है। पानी खेलौँ। ओहो कति गहिरो रहेछ यहाँ त, निलो पानी, आमामा कति चिसो। धन्यवाद। मन्दिर उहाँ माथि छ, मन्दिर माथि छ। हामी तर्फ लाग्दैछौँ। मन्दिर चाहिँ यतापट्टि रहेछ। यो चाहिँ मेरो आजको पहिलोचोटि हो। हामी अब खोला तर्दैछौँ, बिस्तारै जाउँ बिस्तारै जाउँ। हामी चाहिँ अब यहाँ मन्दिरतर्फ लाग्दैछौँ। ए जलको लागि त एउटा कलश ल्याउनु पर्ने छ है। जय शम्भु, जय भोलेनाथ। अब यहाँ जुत्ता लगाएको छ, त्यही भएर पानीबाट नजाउँ, यो ढुङ्गा ढुङ्गा टेकेर जाउँ। चप्पल लगाएको भए चाहिँ पानीबाट जान बहुत मजा आउँथ्यो है। जुत्ता लगाएको छ, जुत्ता भिजाउनु कुरो भएन। अब यहाँ खोला तर्नको लागि यहाँ लाइन बस्नुपर्ने अवस्था। यस्तो बाटो होइन,
म त यता अलिक महादेवको दुपचेश्वर महादेवको
यस्तो छ, यसरी हिँड्नु पर्यो। यहाँ यसरी बाटो पानी तरेर आउनुपर्ने छ, खोला तरेर।
अब अर्कोमा टेक न। हो, अब अर्कोमा।
ला आमाको जुत्ता भिज्यो त। ला आमाले पानीमै टेक्नुभयो। हजुर हजुर,
रामदाङ सिक्नु न, यहाँ आइपुगेछ हामी।
ट्याक्क हामी त यहाँ आइपुगेको छौँ होइन। अब चाहिँ हामी अब बाबाको धामतर्फ लाग्यौँ। उकालो होइन यस्तो रहेको छ है, ठाडै उकालो छ, घुमौरो बाटो छ, एकदम घुमेर जानुपर्ने रहेछ है। अब यहाँ हामी चाहिँ उक्लिँदैछौँ। हेलो हेलो, हल्का अब चाहिँ खुट्टा गल्न थाल्यो है, यस्तो रहेको छ, ठाडै उकालो। हेलो हेलो
हेलो, जम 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 जम।
उक्लिन त सकिएछ नि। यता बालाई चाहिँ सोध्नु पनि। जुत्ता सुत्ता चाहिँ खोलेर यहाँ राख्ने रहेछ त, तर जुत्ता चाहिँ अलि भएन है यस्तो ठाउँमा। ल हिँड्ने बाटोमै जुत्ता खोलेर राख्नुपर्ने रहेछ यहाँ चाहिँ। के हो तुलसा मोड छ, फेरि यहाँ जुत्ता खोलेर राख्दै के हो त नि यो?
कहाँ मर्छ
यतिकै रहेछ। ल ठिकै छ त्यसो भए। अब यहाँ यस्तो रहेछ बाटो चाहिँ होइन, यहाँबाट अझ यहाँ माथि रुखले छेका ठाउँमा माथि यहाँ पुग्नुपर्छ। ढेक्सी छोरी यहाँ जुत्ता खोल्दै। हेलो हेलो, अब चाहिँ हामी यहाँ हात सात धोयौँ, खुट्टा धोयौँ होइन, हात खुट्टा धोएर जुत्ता खोलेर अब हामी यहाँ जाँदैछौँ। ए पानी पर्दा नि लाइन बस्न चाहिँ जो सजिलो रहेछ ल, पुरा छत्री हालेर छ होइन,
छत्री आएपछि छत्री हालिहाल्छ नि।
त्यही त है। ए यस्तो वरिपरि डाँडै डाँडो छ है। अब त्यो उता माथि नि मन्दिर रहेछ, अब त्यो के को मन्दिर हो त्यो चाहिँ थाहा भएन। फ्री वाइफाई भयो क्या हो? यसलाई यहाँ फ्री वाइफाई छ अरे, ल टिकटक बनाउँदा हुन्छ।
टिकटक बनाइहाल है।
अहिले चाहिँ खासै लाइन छैन, माथि चाहिँ अब के कस्तो लाइन छ। यहाँ सिसी क्यामेरा पनि रहेछ होइन। फाइनल्ली दुपचेश्वर महादेव थानमा नि आइपुग्यो। जय भोलेनाथ। पहिलोचोटि, तर बाटोको भ्लग चाहिँ गर्न पाइएन, मन्दिरको भ्लग चाहिँ भयो।
गाडी पनि रहेछ।
पुरा पानीहरू कस्तो रसाइरहेछ, तैँले पहिरो गएर हिँड्छ अस्तिको त्यत्रो पानीमा नि। यस्तो ठाडो उकालो छ, यस्तो उकालो छ। त्यो सिँढी बाटो चाहिँ एकदम राम्रो पाराले बनाएको छ ल, उक्लिन पनि सजिलो, वरिपरि रेलिङ हालेको।
उताबाट चाहिँ के ओर्लिने फर्किने?
फर्किने
ए यहाँ पनि ओहो चिप्ले किरा,
टाढै घुम्नु हो।
बत्ती बाल्ने यतापट्टि फर्किँदै
त्यो चिप्ले किरालाई उता फालिदिनु पायो भने नि कस्तो चिप्लिनु भयो होस्।
चिप्नु न ठुलो त्यो खालि
ए यहाँ चाहिँ के हो? ए नाग, अनि बासुकी नाग, बासुकी नाग यहाँ हो त।
होइन होला।
रातो क्या नागलाई नै रातो चढाइदिएछन् फेरि। जय नाग भगवान्, जय बासुकी नाग छ नारायण। यस दिव्यधाममा पुण्यभूमिमा रहनुभएका समस्त नाग महादेवतालाई कोटी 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 प्रणाम।
त्यो त्यसैबाट फुल चढाउँदै हिँड्नु न। यहाँ अब यहाँ हाल्नु पोखिन्छ
गणेश मन्दिर, ल यतापट्टि गणेश बाबा है, जय शम्भु। यतापट्टि चाहिँ गणेश भगवान् हुनुहुन्छ। जय गणपति बाबा, विघ्नहर्ता विघ्नकर्ता गणेश बाबा। ओम नमः शिवाय, ओम नमः शिवाय, जय गम गम गणपति नमः। नमः सिद्धि विनायक नमो नमः। बा चाहिँ यहाँ गणेश बाबाको दर्शन गर्दै हुनुहुन्छ। यतापट्टि जाउँ, ठ्याक्कै यता चाहिँ यताबाट आएका थियौँ हामी है। यहाँ चाहिँ गणेश मन्दिर, यहाँ चाहिँ मन्दिर जाने बाटो भनेको छ। नारायण, यहाँ चाहिँ अलिअलि जलहरू रसाइरहेको छ होइन, चुहिरहेको छ। हामी अब यहाँ चाहिँ निहुरेर जानुपर्ने रहेछ।
तलबाट कि माथिबाट हो?
पुरा चट्टान रहेछ माथि चाहिँ होइन। ठोकेला है, ठोकेला।
भाइ यहाँनिर छिर्यो भने कम्मर दुख्दैन अरे कि?
यहाँ छोयो भने ए
यहाँनिर छिर्यो भने हजुर
यहाँबाट छिर्यो भने
ल यहाँबाट छिर्यो भने चाहिँ कम्मरहरू दुख्दैन अरे।
ए दाइ मलाई नहान्दिनँ है।
नारायण, बिस्तारै जाउँ है, बिस्तारै जाउँ है। बाटो एकदम अप्ठ्यारो छ है, एकदम होचो पनि रहेछ।
दाइ सिस्टरी सिस्टरी
म पनि यहीँबाट छिर्छु होइन। यस्तो अब सुरुङभित्र छिरे जस्तो छ है। यो जस जो मजा आइरहेछ। नारायण बाबा क्षमा है। नारायण, जय शम्भु, जय भोलेनाथ। यहाँ बा पनि यहाँ हिँड्दै हुनुहुन्छ अगाडि अगाडि, बाहरू चाहिँ पछाडि छु बा। नारायण जय शम्भु, जय भोलेनाथ। उहाँ खोला रहेको छ, दुई खोलाको दोभान यस्तो रहेको छ। अब फेरि हामी तल झर्दैछौँ। अब यहाँ यस्तो यो घर बनाउनु पर्ने रहेछ त यहाँ चाहिँ, तर हामीले चाहिँ बनाएनौँ है। यो सिँढी पनि राम्रो बनाएको छ। जय शम्भु, जय भोलेनाथ। बाला कस्तो लागिरहेछ त?
ठिकै छ।
रमाइलो लागेको छ नि।
भगवान्को कृपाले कोही पाएको छ, दर्शन गर्न पाएछ।
यहाँ चाहिँ अब वाल उठाउने कार्यक्रम भइरहेको छ होइन। साथीहरू माथि पुग्नु भयो।
यति हो कि कस्तो कस्तो
अँ।
यहीँ हेर्नु न कस्तो कस्तो। त्यतिखेर चाहिँ भाइरल भएको थियो तपाईँको भिडियो।
रमाइलो छ यहाँ। अब निर्माण कार्यहरू भइरहेको छ होइन। यस्तो सामानहरू राखेको छ यहाँ चाहिँ। यहाँ धारा चाहिँ बन्द रहेछ। यहाँ नि गणेश बाबा हुनुहुँदो रहेछ होइन।
जहाँ पनि हुन्छ नि।
पुरा पानी रसाइरहेको छ, एकदम चिसो छ। ओम गम गणपतये नमो नमः। महागणपति बाबा नमो तर बाबा विघ्न गणेश नमो गणेश बाबा।
यही।
जय शम्भु।
जय शम्भु, जय शम्भु।
हामी यति माथि आइपुग्यौँ। ए पुरा यहाँ माथि चट्टान पुरै सिलै सिला। नारायण जय शम्भु। जल पनि आइरहेछ, कत्रो धारै आइरहेछ जल पनि माथिबाट पुरा चट्टानबाट जल आएको अवस्था। यहाँ चाहिँ अलिकति ठाडै उकालो रहेछ। यहाँ चाहिँ अलिकति बाला चाहिँ अलिकति गाह्रै हुने भयो। यहाँ पुरै रसाइरहेछ क्या, शिलाहरू पुरै रसाइरहेछ। ल ल ल ल हुँदै हुँदै छोडिदेऊ, अब झरिहाल्यो होइन। यहाँ राख्नु। यहाँ ठाउँ ठाउँमा चाहिँ पूजा गरेको अवस्था। अब चाहिँ हामी लगभग आइपुग्न आँट्यौँ जस्तो छ। यहाँ चाहिँ टक्क इँटाको वाल लाएर बनाइएको रहेछ। लगभग हामी चाहिँ आइपुग्न आँट्यौँ। रहेछ, धेरै माथि आइसक्यौँ हामी यहाँ। अब चाहिँ हामी यहाँ लाइनमा छौँ। यहाँ तल हेरौँ त, आमा कति माथि आयौँ त। ल बालागार बाहा, बालागार भए होइन रे छोरी, गाह्रो भए होइन रे। बल्ल अलिकति सर्यो है लाइन। त्यो चट्टान छ है पुरै, यहाँ पुरै चट्टान हो। ढुङ्गा त सही मजाले अड्डेछ त।
हामी चाहिँ अहिले यो लामटाङ नेसनल पार्क अन्तर्गत चाहिँ दुपचेश्वर महादेवमा छौँ र यो चाहिँ नुवाकोट जिल्लामा पर्दछ। यो चाहिँ समुद्र सतहदेखि चाहिँ करिब अघि चाहिँ 900 मिटर थियो, अहिले चाहिँ अलिकति माथि छौँ र देख्न सक्नुहुन्छ यो चाहिँ नदीको एकदमै नजिकै बनेको मन्दिर छ र मान्छेहरू चाहिँ एकदमै ठुलो मात्रामा चाहिँ अलिकति प्याक नै छ आज चाहिँ र हामीहरू चाहिँ उहाँकै दर्शनका निमित्त चाहिँ यहाँ उभिएका छौँ।
अनि हजुरको फर्स्ट टाइम हो यो?
हजुर, यो चाहिँ फर्स्ट टाइम हाम्रो टुर चाहिँ पुरुषोत्तमले ल्यायो हो।
ए ए हस्, धन्यवाद।
हस्, thank you.
बुवा लाइन सरौँ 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 टक्क लगाएर होइन। अब धेरै छैन रहेछ ल। कस्तो मजाले अटेको छ ल ढुङ्गा। यस्तो रहेछ बाटो चाहिँ होइन। अब हामी यहाँबाट जाने हो, सिधा यही बाटो जाने हो। सिसी क्यामेरा नि कति तल राख्यो हो यो त्रिशुल गाडेको रहेछ होइन। नारायण जय शम्भु। यहाँ हेरौँ न, यहाँ यो चाहिँ कालो पत्थर छ कि, कालो पत्थर। यो ढुङ्गा चाहिँ कस्तो कालो रहेछ, बत्ती बालेर हो कि? hello hello, केही भन्नु छ तपाईँलाई?
Hello hello, है गर्मी भएको छ, रमाइलो भएको छ।
हामी चाहिँ पहिलोचोटि आएको है दुपचेश्वर महादेवमा।
जस महादेवले जस हामीलाई यतिसम्म राम्रो गरिदिनु भयो, यहाँसम्म आउन पाइयो।
इच्छा गऱ्यो, इच्छा अनुसार यहाँ आइपुग्यौँ हामी।
हामी कुन बाटो हुँदै आएको त्यो पनि भनिदिनु त।
हामी चाहिँ यता टोखा झरे झोर हुँदै
टोखा झोर हुँदै यता त्रिशुलीको बाटो हुँदै
त्रिशुलीको बाटो हुँदै आएको हामी।
बाटोको अवस्था के कस्तो रहेछ?
बाटोको अवस्था यहाँसम्म आउँदा अलि अफ राइडै छ है, अफरोड छन् अब,
जस
4 किलोमिटर चाहिँ अलिक अफ रोडै रहेछ।
मन्दिर छेउछाउमा चाहिँ अलिकति बाटो अफरोड भएर अलिक गाह्रो भएको हो, नत्र सबै राम्रो छ।
तर त्यो खासै त्यस्तो नराम्रो होइन, ठिकै छ। जे पनि भगवान्को आउने ठाउँमा अलिकति दुःख त गर्नै परिहाल्छ। जस ठिक छ।
ओके, धन्यवाद।
हर हर महादेव।
हर हर महादेव। अब यहाँ लाइन यस्तो छ, यहाँ धेरै लाइन छैन, अब त आइहाल्यो नि।
पछिको लागि काम लाग्छ नि, स्लो मोसन गर्न मिल्ने नि त 30सम्म।
अनि छोरी कस्तो लागिरहेछ?
अनि केही भन्न मन लागेको तिमीलाई? केही छ भन्नुपर्ने? पहिलोचोटि आएको हो कि के हो? पहिलोचोटि हो। अनि कस्तो लाग्यो त मन्दिर?
रमाइलो।
रमाइलो। अन्त नाची नाची भन्नुपर्छ रमाइलो गर्दा। यस्तो चट्टान छ कि।
घन्टी बजाएको छैन, यहीँ हुन्छ।
फाइनल्ली हामी चाहिँ आइपुग्न आँट्यौँ होइन, महादेव बाबाको धाममा आइपुग्यौँ होइन।
पनि है घुम्न त
यो चाहिँ बाबाको अनि बाबा यहाँ हुनुहुन्छ, भोलेनाथ, जय शम्भो, हर हर महादेव।
नेचुरलकै हो, नेचुरल चिप्लाउँदैन।
भोलेनाथ, ओम नमः शिवाय, ओम नमः शिवाय। होइन कि त यो कसरी बनाएको है, यस्तो चाहिँ कसरी बस्यो यार? आमामा। जय शम्भो। यहाँ तलतिर हेरौँ। फाइनली हामी बाबाको धाममा आइपुग्यौँ। हामी यो टपबाट खिचिरहेका छौँ दृश्य चाहिँ है, यो चाहिँ टपबाट खिचेको दृश्य रहेको छ।
ओम नमः।
जय शम्भो। नानी अनि चढाउँ त फुल, बहिनीले पूजा गर्दैछ होइन। अनि यो समाउ त।
मम्मीले
दिदी त्यहाँबाट सलाई निकाल्नु न सलाई।
यो
दुध त्यहीँ चढाउनु ल।
गाईबाट पत्ता लागेको भनेको हो होइन, गाईले दुध चढाएर गाईको दुधबाट पत्ता लागेको
हजुर
प्रसादी दिनु मिल्छ भने एउटा रुद्राक्ष चाहिँ दिनु।
हो। के अरे गाईको पछि उसबाट तपाईँ यता आउनु, यता आउनुहोस्, त्यहाँ बाटामा रोकिदिनुहोस्।
गुरुबा, ए गुरुबा।
ल ल ल ल गइहाल्नु न। गाईको चिन्हबाट गाईको दुधबाट पत्ता लगाए गाई यता भगवान् बसी भगवान्लाई थाहा दिनलाई अनि गाईहरू अपहरण गरेर ल्याएर होइन, अनि त्यहाँबाट अनि आफूले दुध चढाएर त्यो तल पनि चढ्दैन सबै त्यो धागो छ त्यो धागो सबै फेरि भयो।
हजुर
अनि के अरे गाई दुध चढाएर भगवान्को गोठाला थाहा दिएर भिरबाट लक्ष्मी आएर अनि त्यहाँ गाईको दुध चढाएर गाईले दुध चढाएपछि अनि दुपचेश्वर महादेव भगवान्को त्यो आयो है। भनेपछि यो कहिले अब यो कहिले पऱ्यो भने उसमा मुर्सु धान्य पूर्णिमा परेको छ होइन, त्यसमा अहिलेसम्म मेला लागिरहेकै छ।
हजुर
त्यति बेला के भगवान्ले एउटा गोठालाले भन्यो भने के अरे इच्छा पुरा होस् भनेर भने हुनाले अहिले भक्तहरू सबैले इच्छा पुरा भइरहेको छ।
हजुर,
त्यो जल होइन, त्यो तल जल। ल अहिले भ्याउँदैन म त्यति हजुर।
हस् धन्यवाद।
नारायण शिवाय।
अब चाहिँ हामी बाबाको धामबाट दर्शन गरेर लाग्दैछौँ। जे होस् बाबाको धाममा राम्रोसँग आइपुग्यो र राम्रोसँग दर्शन पनि गरियो, बाबाको आशीर्वाद पनि प्रदान पाइयो हामीले है। त्यही हो, हामी सबैजना खुसी छौँ। जे होस् बाटोमा आउँदा अलिअलि दुःख चाहिँ भयो होइन, दुःख भए तापनि जे होस् बाबाको धाममा आएपछि छुट्टै आनन्द आएको छ। जे होस् यहाँ आउने भक्तजनहरू सबै खुसी हुनुहुन्छ यहाँ आएर होइन, दर्शन गर्न। यस्तो मजाले दर्शन गर्न पाइयो, बाबालाई छोएरै दर्शन गर्न पाइयो। जे होस् रमाइलो भएको छ। नारायण अब यहाँ पनि हामी दर्शन गर्नेछौँ। हाम्रो फोटो सेसन पनि सकियो होइन, फोटो सोटो पनि खिचियो बाबासँग।
फेरि एउटा धुप बाल्नु न
एउटा तँदैन
म यहाँनिर धुपै पाइन्छ जस्तो लाग्थ्यो, जान्छु नि।
यो त मुखमै परेन त, गुरु अलिकति हालौँ त।
अब धुपबत्ती बाल्ने ठाउँ चाहिँ यहाँ रहेको छ। हामी धुपबत्ती बाल्ने ठाउँमा आइपुग्यौँ। तर हिँड्ने बाटोमै परेको छ धुपबत्ती बाल्ने ठाउँ चाहिँ। यो अलिकति मलाई यो अलिक चित्त बुझेन। दर्शन चाहिँ माथि गर्ने, बत्ती चाहिँ यहाँ तल यहाँ बाटोमा आएर बाल्ने, यो चाहिँ अलिकति चित्त बुझेन। र यहाँ फोहोर पनि असाध्यै रहेछ। धुपबत्ती बालेर हेर्नु न, यहाँ यस्तो प्लास्टिकहरू चाहिँ यसरी राखेको रहेछ। माता च पिता त्वमेव, त्वमेव बन्धु सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव। आरती पनि सक्यो। अब चाहिँ हामी तलतिर लाग्छौँ होइन। यहाँ टिको पनि लाउनु पर्छ रहेछ। ल नारायण, ओम नमः शिवाय। ल यहाँ चाहिँ अब यस्तो हो नि, यहाँ निहुरेर हिँड्नुपर्ने चाहिँ डस्टबिन चाहिँ यहाँ राखेको छ, बत्ती बाल्ने चाहिँ उहाँ माथि, अनि के अरे डस्टबिन चाहिँ यहाँ तल। यो चाहिँ अलिकति भएन, यो डस्टबिन चाहिँ माथि नै हुनुपर्ने हो। अलिकति चित्त बुझेन मलाई यो कुरामा चाहिँ, अरू त सबै ठिकै छ। नारायण, यो चाहिँ के को वृक्ष हो यो? नारायण, ऊ यस्तो धागो लगाउने हुन्छ त।
छ नि यहीँ
नारायण नारायण, यस्तो यो बुटीहरू बाँध्नको लागि यस्तो धागो युज हुँदो रहेछ क्या, बलियो क्या। नारायण, ल जय शम्भो जय शम्भो जय भोलेनाथ। हाम्रो पार्टनरहरू चाहिँ तल पुगिसके होइन, हामी चाहिँ माथि नै छौँ। नारायण जय शम्भो। पुरै एउटै चट्टान छ। आया नारायण जय शम्भो जय भोलेनाथ। नारायण, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। यहाँ के लेखाएको छ?
नाम लेखेर गएको मान्छे
ए यस्ता घाँसहरूलाई चाहिँ लात हान्नुपर्ने बाबा।
मिनी र किरण रे, मिनी र किरण।
त्यसरी नाम चाहिँ नलेखेको राम्रो। यहाँ फोटो सेसन भइरहेछ। ओम नमः शिवाय। फाइनल्ली अब चाहिँ हामी तल झर्दैछौँ। यहाँ माथिबाट जल झरेको हो कि क्या हो, कि पानी पऱ्यो हो? ल पानी चाहिँ नपऱ्यो हुन्थ्यो भोले बाबा, के गरी जानु। जय शम्भो जय भोलेनाथ। शिव बस्दैनन्। यस्तो चट्टान छ कि भोले बाबाको धाममा, यस्तो चट्टान छ। ल जय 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 महादेव। आज चाहिँ हरहर नगरौँ होला, फेरि जान अप्ठ्यारो हुन्छ। अहिले बाटोमै भइसकेको छ हाम्रो हरहर, त्यहाँदेखि घर नै गरेर आएको हो। नारायण जय शम्भो जय भोलेनाथ। ए लागौँ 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 लागौँ, पानी परिसक्यो। नारायण जय शम्भो। अब यहाँ बाटा बाटामा पूजा गर्दै हिँडेको छ, अब हामी पनि ढोग्दै जाने हो होइन। पुरा यस्तो छौँ हामी चाहिँ यहाँ टनेलभित्रबाट छिरे जस्तो देखिरहेको छ अँध्यारो है, तर हामी टनेलमा चाहिँ होइन। अँध्यारो पिलर पिलरमा यहाँ पूजा गर्दै हिँडेको छ नि मान्छेले नि, के अब हो छोरी पिलरमा पनि ढोग्दै हिँड्नुभएको छ, भगवान् हुनुहुन्छ त्यहाँनिर। हो गुड। जय शम्भो जय भोलेनाथ।
यहाँ जाने अब ढोग्दै जाने।
अब 64 पीठको दर्शन गर्छौँ हामी होइन। यहाँबाट गयो भने चाहिँ हामी दर्शन गर्न पाउँदैनौँ, सर्टकट बाटो होइन, तर हामी चाहिँ दर्शन गरेरै जाने हो। जय शम्भो जय शम्भो जय भोलेनाथ है। ओम नमः शिवाय, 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 ओम ओम नमः शिवाय, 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 ओम नमः शिवाय। अब यहाँ हामी चाहिँ 64 पीठ भोले बाबाको दर्शन गर्दैछौँ, तपाईँहरू देख्न सक्नुहुन्छ होइन। ओम नमः शिवाय, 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 ओम नमः शिवाय।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। जय श्री हरि विष्णु वैकुण्ठनाथ शेष लक्ष्मी नारायण माधव नारायण नारायण नमो नमः। ओम विष्णुवे नमः, ओम विष्णुवे नमः, ओम विष्णुवे नमो नमः। अब फेरि यताबाट घुम्नुपर्ने भयो नि त यस्तो। ओम नमः शिवाय, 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 शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम हर हर महादेव। जय शम्भो, जय शम्भो, जय त्रिलोकपति बाबा, जय कैलाशपति बाबा, जय नीलकण्ठ बाबा, जय नागधारी बाबा, जय शम्भो, जय भोलेनाथ। ओम नमः शिवाय, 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 ओम नमः शिवाय। जय शम्भो, जय भोलेनाथ। ला पानी नपऱ्यो हुन्थ्यो, अलिक छिटो जानु पऱ्यो है। अब पानी परिरहेको छ, जुत्ता भिज्यो भने तनाव हुन्छ फेरि, त्यो फेरि चिसो चिसो जुत्ता लाएर हिँड्नु कस्तो अप्ठ्यारो लाग्छ नि त, त्यही भएर। हुन त अब त्यो कुर्सी मुनि राखेको थियो, तैपनि भिज्यो होला होइन। अब बिस्तारै जाउँ, अब सिँढी छ यस्तै आयो। अन्त फर्किने चाहिँ एकदम खाली छ र माथितिर जाने पनि खाली नै छ, त्यस्तो भिड रहेनछ आज चाहिँ होइन। सोमबारको दिन भए पनि आज हामी बिहानै आयौँ नि त, चाँडै आएको हुनाले त्यस्तो भिड चाहिँ रहेनछ। हामी चाहिँ अहिले फर्किँदैछौँ होइन। तपाईँहरूलाई के कस्तो लाग्यो भिडियो होइन, कमेन्ट बक्समा कमेन्ट गर्नु होला। आजको भिडियो चाहिँ यति नै रहेको छ। कोही अरू भक्तजनहरूलाई सोधौँ भनेको अब त्यो पनि सोध्न पाइएन, किनभने पानी पऱ्यो, कोही कता कोही कता भयो। अब आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु भन्दै आजको यस विजय 28 भ्लग च्यानल कस्तो लाग्यो आजको यो भिडियो हजुरहरूले भन्नुहोला, कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै आजको यस भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। हस् त, बाई बाई।